नमस्कार साथीहरू, good evening, and today I am here on the very special book, that is hematology book. And as you all know that hema means blood and logy means study. Hemato means anything related to blood and logy means study. So this book is especially for MBBS, and by seeing also different types of pictures also, and this we can identify that is this book is related to blood hematology. You can see the picture of RBC, how the RBC structure biconcave, and we also see many types of structures there. And this book is a fourth edition, and the writer of this book is Tejendra Singh. And today I am starting one chapter, that is hematopoiesis, and myself Mr. Anil from All in One Mr. Anil channel. So guys, be ready. And this book is started first chapter, that is hematopoiesis. And before beginning of this chapter we should understand something that I am going to tell you that, and this is started like this. साथीहरू, यो च्याप्टर जुन हेमाटोपोइसिस छ त्यो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले केही नर्मल कुरोहरू बुझ्नुपर्छ, साधारण कुरोहरू। र सबभन्दा प्रथम कुरो के छ, हाम्रो भास्कुलर सिस्टममा जसरी हामी हार्टहरू पढ्छौँ नि त्यो वाला होइन। सपोज अब ब्लड हामी हेर्छौँ होइन, ब्लड, त्यो ब्लडभित्र के के छ त्यो बुझ्नुपर्छ। त ब्लडभित्र के हुन्छ, प्लाज्मा हुन्छ र सेल्स हुन्छ, ब्लड सेल्स, कुन सेल्स, ब्लड सेल्स बुझ्न सक्छौँ। यो दुईटा मिलेर बस्छ, यो 55% हुन्छ र यो 45% हुन्छ। यति नर्मल कुरो छ, साधारण कुरो छ जुन कि बुझ्नुपर्छ। र सेल्समा तपाईँको आरबिसी हुन्छ हैन, कति यो कति पर्सेन्ट हुन्छ, यो मध्ये 44% हुन्छ। डब्लुबिसी र प्लेटलेट्स हुन्छ, र यो दुवै मिलाएर कति पर्सेन्ट हुन्छ, 1% हुन्छ। थोरै थोरै हुन्छ, हामीहरूलाई सेन्ट्रिफ्युज पनि गर्छौँ अनि थोरै हुन्छ, त्यो बिस्तारै बिस्तारै बुझ्छौँ। सबैभन्दा माथि के हुन्छ, बिचमा के हुन्छ, तल के हुन्छ। र साथीहरू, सबभन्दा यो कुरा बुझ्न साथ अब तपाईँलाई यसको के भन्छ अर्को अर्को मिनिङहरू बुझ्नुपर्ने हुन्छ। जसरी अर्को अर्को मिनिङ बुझ्नुपर्ने हुन्छ। अर्को अर्को मिनिङ भनेको ब्लडको अर्को मिनिङ, जसरी हेमाटो आयो हैन, त्यसले बुझ्नु होला ब्लडसँग रिलेटेड। अब प्लाज्मा भनेको के हुन्छ, आरबिसीको अर्को नाम के हुन्छ, डब्लुबिसीको अर्को नाम के हुन्छ, प्लेटलेट्सको अर्को नाम के हुन्छ। र साथीहरू, यहाँ बुझ्नुपर्ने कुरा के छ, जसरी आरबिसीलाई इराथ्रोसाइट, साइट, इराथ्रो भनेको रेड, साइट भनेको सेल, डब्लुबिसी भनेको ल्युकोसाइट्स, ल्युकोसाइट र प्लेटलेट्स भनेको थ्रोम्बोसाइट। र इरेथ्रोसाइट र ल्युकोसाइट पनि यहाँ धेरै प्रकारको हुन्छ। न्युट्रोफिल, त्यसपछि हुन्छ बेजोफिल, इओसिनोफिल, मोनोसाइट र लिम्फोसाइट। र यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने न्युट्रोफिल, बेजोफिल, इओसिनोफिल यिनीहरू ग्रानुलोसाइट हुन्छ र यो दुवै हुन्छ अग्रानुलोसाइट। र अब यहाँनिर यो ट्रिक बुझ्नलाई म एउटा कुरो भन्छु जुन बुझिदिनु होला।
ग्रानुलोसाइट भनेको दाना जस्तो, अग्रानुलोसाइट भनेको दाना जस्तो अब्सेन्ट भएको अग्रानुलोसाइट। त दाना भनेको दिल सम्झनु होला र केमिस्ट्री या कहाँ पनि फिल भनेको हुन्छ माया, आई भन्छ नि इलेक्ट्रोफाइल मिन्स इलेक्ट्रोन लभर, त्यही भएर फिल भनेको माया सम्झनु होला। र यससँग दानाहरू हुन्छ, जसरी न्युट्रोफिल बनाए अनि न्युट्रोफिलमा कस्तो हुन्छ, यो त मल्टिलोब्ड हुन्छ हैन, तर योमा दाना दाना जस्तो ग्रानुल प्रेजेन्ट हुन्छ क्या। बेजोफिलमा पनि ग्रानुल प्रेजेन्ट हुन्छ क्या, बेजोफिल्समा पनि इओसिनोफिलमा पनि यस्तो ग्रानुल्सहरू प्रेजेन्ट हुन्छ। यो तिनटैमा इओसिनोफिलमा पनि ग्रानुल प्रेजेन्ट हुन्छ, बुझ्नुभयो। र ग्रानुल्स भनेको सम्झिदिनु होला दाना, र जसँग दाना छ दाना भनेको दिल, र जसँग दाना छ त्यससँग के छ, दिल छ, र जसँग दिल छ त्यससँग फिल छ, बुझिदिनु होला। जसँग दाना छ त्यससँग दिल छ, र जसँग दिल छ त्यससँग फिल छ। त्यही भएर दाना भएको न्युट्रोफिल, बेजोफिल, इओसिनोफिल र यिनीहरूमा फिल लागेको छैन, त्यही भएर मोनोसाइट र लिम्फोसाइट। यति मात्र बुझ्नुपर्छ। पछितिर कुनमा किडनी सेप न्युक्लियस हुन्छ, कुनमा मोनोसाइट त्यो ब्लड भेसल्सभन्दा बाहिर गयो भने माइक्रोफेज भनिन्छ हैन। त्यो लिम्फोसाइट केमा काम लाग्छ, इओसिनोफिल नर्मली डब्लुबिसी सबै तपाईँको इम्युनो डिफेन्समा काम लाग्छ। आरबिसी तपाईँको आरबिसीको मेन काम नै यो O2 र CO2 को ट्रान्सपोर्टेसन। प्लेटलेट्सको काम के हो, तपाईँको ब्लडलाई कोअगुलेट गर्ने, र योमा पनि धेरै प्रकारको हुन्छ, त्यो नर्मली सबै बुझ्दै जानुहुन्छ, त्यसको लेक्चर पनि आउँछ बिस्तारै। तर आज हामी सुरु गर्छौँ हेमाटोपोइसिस, अर्थात् ब्लडको फर्मेसन कसरी हुन्छ। र यो यति नर्मल बुझिसकेपछि अब हामी जान्छौँ केमा, ब्लडको फर्मेसन कसरी हुन्छ। हजुरहरू ब्लडको फर्मेसन जसरी यो च्याप्टरमा हजुरहरूले कुनै टर्मिनोलोजीहरू बुझ्नुपर्नेछ र त्यो टर्मिनोलोजीहरू म समय आउँछ त्यतिखेर म भन्छु। अहिलेको लागि तत्कालको लागि हामी सुरु गर्छौँ सबभन्दा बेसिकबाट। र बेसिकमा के छ कि जहाँ पनि हामी कुनै पनि कुरा पोइसिस सुन्यो भने त्यसको मतलब सम्झिने कि बन्ने प्रोसेस। हेमाटोपोइसिस मतलब हेमाटो भनेको त ब्लड र बन्ने प्रोसेस भनेको पोइसिस। र अब साथीहरू यति बुझिसकेपछि अब हामी लेक्चर सुरु गर्छौँ। र लेक्चर जसरी लेक्चर के छ इङ्ग्लिसमा हुन्छ र म कुनै कुनै वर्डहरू हजुरहरूलाई क्लियर गर्दै जान्छु। र साथीहरू hematopoiesis is the process of production of blood cells, जुन कि म अगाडि नै भनिदिएछु। र यो सबै बुझ्नु पर्दैन, मात्र यो बुझ्नुपर्छ कि ब्लड सेल्स बन्ने। जसरी अब हाम्रो ब्लड सेल बन्नु किन पर्यो, यो एउटा क्वेसन हुनुपर्छ, आउनुपर्छ। जसरी हाम्रो नर्मली आँखा, नाक, हात सब कुराहरू मतलब बनिहाल्छ एकचोटि नै के जन्म हुने बेला। तर ब्लड सेल्स किन बन्नु पर्यो? ब्लड सेल्स बन्नुको मतलब के भयो? ब्लड सेल्स बन्नुको अर्थ भयो आरबिसी बन्नु, डब्लुबिसी बन्नु, प्लेटलेट्स बन्नु, डब्लुबिसीको पनि neutrophil, basophil, eosinophil, monocyte, lymphocyte सब बन्नु। किन बन्नु पर्यो? किन बन्नु पर्यो? किनभने यिनीहरूको सर्टेन लाइफ स्पान हुन्छ। के हुन्छ? सर्टेन लाइफ स्पान हुन्छ र त्यो समयभित्र यिनीहरू खत्तम भइहाल्छ, मतलब सेलबाट गइहाल्छ। र त्यो बिस्तारै बुझ्नुहुन्छ कसरी जान्छ, डिग्रेडेसन कसरी हुन्छ, त्यो सबै बुझ्नुपर्छ। तर योमा कम्पिटेन्सी के छ? The student will be able to describe hematopoiesis, hematopoietic growth factor, extramedullary hematopoiesis र understand the stage of erythropoiesis, granulopoiesis, thrombopoiesis and lymphopoiesis। अब योहरू बुझ्नुपर्छ। इरेथ्रो, अब यो वर्डले तपाईँहरू के रिलेट गर्नु होला के रिलेट। इरेथ्रो भनेको रेड ब्लडको फर्मेसन हैन, ग्रानुलो अर्थात् दाना भएको, दाना के के थियो, जुन जुनमा दाना थियो त्योहरूको फर्मेसन। थ्रोम्बो भनेको के भयो? प्लेटलेट्सको फर्मेसन हैन, प्लेटलेट्सको फर्मेसन। र लिम्फो भनेको लिम्फोपोइसिस भनेको लिम्फोसाइट्सको फर्मेसन। र त्यसपछि अब प्रिभ्यूमा hematopoietic stem cell, hematopoietic micro environment, progenitor cell, यो सबै बुझ्नुपर्ने कुरोहरू छ जुन कि बिस्तारै बुझ्नुहुन्छ। र सुरु गरिहालौँ। सेल हाइआर्की भनेको के हुन्छ नि, नर्मली सेल तिनवटा कुराले गुज्रिन्छ के, मतलब बन्ने बेला प्रोसेस बेला। जस्तै हेमाटोपोइटिक स्टेम सेल, अब एचएससी भनेको एचएससी धेरैचोटि सुन्नुहुन्छ तपाईँहरू है, लेक्चरमा पनि धेरैचोटि सुन्नुहुन्छ। एचएससी भनेको के छ, एचएससी भनेको के छ? एचएससी भनेको हेमाटोपोइटिक स्टेम सेल। र यसको मेमोरी पावर धेरै गजबको हुन्छ। यसले के गर्छ, हेमाटोपोइटिक स्टेम सेलले नर्मली हाम्रो ब्लड सेल्सको सबै नम्बर यसलाई थाहा हुन्छ, नम्बर थाहा हुन्छ, साइज थाहा हुन्छ, यसले डिफ्रेन्सिएसन गर्न सक्छ, डिफ्रेन्सिएसन गर्न सक्छ। यही क्यापासिटीहरूको कारण यसलाई छुट्टै नाम दिएको छ हेमोपोइटिक स्टेम सेल, अर्थात् ब्लड बनाउने स्टेम सेल्स, ब्लडलाई फर्म गर्छ के, ब्लड फर्मेसन। त्यही भएर यसलाई हेमाटोपोइटिक। र अर्को के छ, प्रोजेनाइटर सेल या लिनिएज कमिटेड सेल्स। प्रोजेनाइटर, यसलाई हेमोपोइटिक स्टेम सेल्स र प्रोजेनाइटर सेल्सको काम के हो, त्यो सेलको लिनिएज मेन्टेन गर्नु के, त्यसलाई डिफ्रेन्ट स्टेजेसहरूबाट जानुपर्छ, त्यतिखेरहरू यो सेल्सको लिनिएज मेन्टेन गर्छ। र त्यसपछि के छ, maturing cell, cell mature हुने गर्दछ, सेल जवान हुने गर्दछ, जन्म भएपछि जवान हुने गर्दछ। र सेल्स बन्छ धेरै जसो कन्डिसनमा, जसरी हाइपोक्सियामा बन्छ। हाइपोक्सिया भनेको के, अक्सिजनको कमी। र अक्सिजनको कमी भएपछि किन more red cells are produce किन बन्नु पर्यो, त्यसको पनि एउटा छुट्टै रिजन छ। जसरी अब हेर्नुहोस्, हाम्रो नर्मली आरबिसीको काम चाहिँ के हो, आरबिसीको काम हो हाम्रो के गर्ने, अक्सिजन लङ्स टिस्युसम्म पठाउने र टिस्युबाट CO2 लिएर एटमोस्फियरमा पठाउने, यसको काम हो। नर्मली यति कुरा हो। र अब हाम्रो सपोज हाइपोक्सिया भयो भने किन हाम्रो बडीमा बढी आरबिसीहरू बन्नु पर्यो, यो क्वेसन छ। किन बन्नु पर्यो त, यसको एन्सर के छ नि, नर्मली आरबिसी भनेको तपाईँ यो सम्झनुहोस् कि एउटा यो आरबिसी भनेको एउटा कार जस्तै हो र कार या ट्रोली सम्झनुहोस्, ट्रोली, र ट्रोलीमा डिफ्रेन्ट ऱ्याकहरू छ र त्योमा डिफ्रेन्ट तपाईँको हेमोग्लोबिन राख्ने सिट्सहरू छ। ट्रेमा त त्यो ट्रक बुझ्नुहोस् र ट्रकमा खानाहरू यस्तो रुमहरू कोठाहरू छ, ठुलो ट्रक छ हेमोग्लोबिन राख्ने। र हेमोग्लोबिनको काम के छ, अक्सिजनलाई ट्रान्सफर गर्ने र CO2लाई बाहिर। यदि हाइपोक्सिया भयो भने नयाँ सेल किन बन्नु पर्यो, किनभने अब हाइपोक्सिया भयो र नयाँ सेल हाम्रो बडीले बनाउँछ, त्यतिखेर मानौ कि यो नयाँ ट्रक आरबिसीको छ र यसमा तपाईँको सिट्सहरू छ र यो सिट्समा haemoglobin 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 हेमोग्लोबिनहरू छ आरबिसीको। त यदि नयाँ सेल बन्यो भने हेमोग्लोबिनको सङ्ख्या बढ्छ, हेमोग्लोबिनको सङ्ख्या भयो भने अक्सिजनको क्यारिङ क्यापासिटी बढ्छ, अक्सिजनको क्यारिङ क्यापासिटी बढ्यो भने टिस्युसम्म बढी अक्सिजन जान्छ अथवा के भन्छ हाम्रो डिकम्पोज त्यसलाई मेन्टेन गरिदिन्छ हाइपोक्सिक कन्डिसनलाई। त्यसैको लागि नयाँ आरबिसी बन्नु पर्यो। नयाँ आरबिसी बन्यो भने के हुन्छ, नयाँ आरबिसी बन्यो भने के हुन्छ, हाम्रो हेमोग्लोबिनको मात्रा बढ्छ। हेमोग्लोबिनको मात्रा बढ्यो भने हाम्रो के भन्छ हाइपोक्सिक कन्डिसन ठिक भइहाल्छ, मतलब त्यो कन्डिसन रहिरहँदैन, त्यसको लागि बन्नु पर्यो। त्यसपछि In acute infection, more neutrophils are produced to combat infection and so forth. Red blood cell, white blood cell, including lymphocyte and platelets are produced in the bone marrow by stem cells. अब साथीहरू, बोन म्यारोमा यो सबै बन्छ, तर डिफ्रेन्ट लाइफ स्प्यानमा डिफ्रेन्ट ठाउँहरूमा बन्ने गर्दछ। र यहाँनिर न्युट्रोफिल पनि छ क्या। त्यो न्युट्रोफिलको पनि कुरो भनिदिइ नै हाल्यो हजुरहरूलाई। जसरी रेड सेलको भने, कुनै पनि इन्फेक्सनमा न्युट्रोफिल छिटो आउँछ कि, यो कुरा याद गरिहाल्नु होला। न्युट्रोफिल छिटो आउँछ। यसको एउटा रिजन के छ? यो मोर इन नम्बर हुन्छ, मोर इन नम्बर हुन्छ। अर्को रिजन के छ? नर्मली बुझ्न सक्नुहुन्छ, यो व्हाइट ब्लड सेल छ र व्हाइट ब्लड सेलको के भन्छ, व्हाइट ब्लड सेलको तपाईँको इम्युनिटीमा यसको काम लाग्छ। त्यसै बेला अर्को रिजन यसको व्हाइट ब्लड सेल छ, त्यसको कारण बुझिहाल्नु होला। More in number white blood cell। र यसको के हुन्छ, यसको रिसेप्टर जुन हुन्छ नि, यो त सबभन्दा बढी प्रेजेन्ट हुन्छ। नर्मली 72देखि 76 हुन्छ या 80, 70देखि 80 या यति हुन्छ क्या, सबभन्दा धेरै हुन्छ नर्मली व्हाइट ब्लड सेलमा। र यो व्हाइट ब्लड सेलमध्ये सबभन्दा धेरै हुन्छ। र यसको जुन केमो रिसेप्टर हुन्छ नि, रिसेप्टर that chemo रिसेप्टरले यसलाई धेरै छिटो, मतलब रिसिपिएन्ट्स, अब बढी रिसेप्टर बढी नम्बरमा छ भने छिटो थाहा पाउँछ। र यसको कारण यो एक्युट इन्फेक्सनको बेला, नर्मली एक्युट इन्फेक्सन लेखौँ, एक्युट इन्फेक्सनको बेला नर्मली यो न्युट्रोफिल हुने गर्छ र त्यसको कारण नै बढी बन्नु पर्यो, यसको रिजन छ। र यो कहाँ बन्छ त्यो दिएको छ। सेलुलर हाइआर्कीमा यो तिनवटा कुराले गुजर्नुपर्छ सेल्सलाई। र हेमोपोइटिक स्टेम सेलको बारेमा छ। अब hemopoietic stem cell, HSC, pluripotent stem cells though a few number have extensive potential of proliferation. Cells are CD34 plus but lacks the marker lineage committed to red cell, platelets, myeloid or lymphoid cell. They proliferate to produce more stem cell self-renewal. Hemopoietic stem cells differentiate into progenitor cell. Hemopoietic stem cell have the ability to differentiate to produce mature cell like neutrophil, red cells, monocyte, platelets, lymphocyte, etc. अब साथीहरू, यति मध्ये सबभन्दा इम्पोर्टेन्ट लाइन नै यही हो। हेमोपोइटिक स्टेम सेल्सको सबभन्दा गजबको क्यारेक्टरिस्टिक हुन्छ कि यससँग क्यापासिटी टु डिफ्रेन्सिएट हुन्छ क्या डिफ्रेन्ट टाइप्स अफ सेल्सहरू, जुन कि हजुरहरू बुझिसक्नु होला। A single hemopoietic stem cell can repopulate the whole bone marrow. एउटा सिङ्गल हेमोपोइटिक स्टेम सेलले पुरै बोन म्यारोलाई रिपोपुलेट, मतलब फेरिदेखि त्यो सेल्सहरूले नै रिपोपुलेट गर्न सक्छ। Some of the stem cells disorder are given in the below and धेरै जसो स्टेम सेल्सहरूमा डिसअर्डर पनि हुनसक्छ। Hemopoietic stem cell marrow reside in the hemopoietic stem cells niche and the surrounding by non hemopoietic cells and differentiating precursor. Hemopoietic stem cell lie very closely to endosteal osteoblast. Endosteal osteoblast, endosteal osteoblast भनेको अब बुझ्नुपर्ने कुरा छ। यो यति लाइन त के छ, हेमोपोइटिक स्टेम सेल र निके भनेको तपाईँको जहाँनिर बन्ने इन्भाइरोमेन्ट हुन्छ क्या, सब कुराको निके हुन्छ क्या। जसरी निके भनेको सम्झनु होला इन्भाइरोमेन्ट, र के भन्छ हेमोपोइटिक निके स्टेम सेलको निके भनेको ब्लड फर्मेसन हुने इन्भाइरोमेन्ट। र यहाँ इन्डोस्टियल ओस्टियोब्लास्ट भनेको के हुन्छ? इन्डोस्टियल भनेको के सम्झने? Complex structure inside which all components such as stem cell, progenitor cells, stromal cell, growth factor, extracellular matrix, etc. are present and helps in the formation of blood, that is hematopoiesis, and that is called endosteal osteoblast. भनेको ओस्टियो भनेको बोन र ब्लास्ट भनेको फर्मेसन, बोनको फर्मेसनको बेला नै योहरू त्यतिखेर प्रेजेन्ट हुन्छ के, कि पछितिर त्यसलाई काम गर्नुपर्ने छ भनेर। के काम गर्नुपर्ने छ? ब्लड फर्म गर्नुपर्ने छ। When hemopoietic stem cell recollect from osteoblast cell niche to vascular niche, they undergo proliferation. र यो भास्कुलर निकेमा पनि जान्छ, किनभने सब कुराहरू त्यो ओस्टियोब्लास्टमा नै पुरा हुँदैन, अरू कुराहरू भास्कुलर सिस्टममा पनि, भेसल्सहरूमा पनि भइरहेको हुन्छ क्या। त्यही भएर भास्कुलर निकेमा पनि जानु पर्यो। त्यो के भन्छ, stem cell, progenitor cell, stromal cell, growth फ्याक्टरहरू। र साथीहरू, अब यहाँ हामी हेर्छौँ hemopoietic microenvironment and stem cell niche. Stem cells of the bone marrow are surrounded by hemopoietic and proliferating different precursor. Non-hemopoietic cell like stromal cell, macrophage, fibroblast, and endothelial cell are constitute microenvironment. Those cells control the proliferation, differentiation, and self-renewal of hemopoietic stem cell. They are the two niche of bone marrow, osteoblastic niche and vascular niche. In osteoblastic niche, the stem cell close to paratubular osteoblasts usually are quiescent vascular niche in the peritubular vascular niche, sinus osteoblastic niche. साथीहरू, अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ जुन कि यो फिगरमा हामी बुझ्न सक्छौँ osteoblast, hemopoietic stem cell, endothelial cells र यहाँनिर बुझ्न सक्नुहुन्छ कसरी इन्डोस्टियल निकेहरूमा के के प्रेजेन्ट छ। जसरी यहाँ स्टेम सेल्सहरू हुन्छ, प्रोजेनाइटर सेल हुन्छ, स्ट्रोमल सेल हुन्छ, ग्रोथ फ्याक्टरहरू हुन्छ र यी यी कुराहरूले हाम्रो ब्लड फर्मेसनमा हेल्प गरिरहेको हुन्छ। र यहाँनिर हामी डिफ्रेन्ट टाइप अफ डिसअर्डरहरू हेर्न सक्छौँ। के छ? Stem cell disorder disease, chronic myeloid leukemia, polycythemia vera, essential thrombocytopenia, proliferation of hemopoietic stem cells with differentiation, most acute leukemias, proliferation with number or minimal differentiation, paroxysmal nocturnal hemoglobinuria, failure in proliferation with somatic mutation, myelodysplastic syndrome, proliferation with abnormal differentiation and apoptosis, aplastic anemia, failure of proliferation. There is different types of disorder which stem cell disorder which help which don't help, which stops the cells to divide, because there is important roles of hemopoietic stem cells in blood formation, in hematopoiesis. But when there is problem in stem cells, and these are the stem cell disorder. One of the very important is aplastic anemia. Aplastic anemia in which failure of proliferation, proliferation नै हुन पाउँदैन। र प्रोजेनाइटर सेल्स या मल्टिपोटेन्ट सेल्स भनेको के छ? These cells are committed to one cell lineage, that is myeloid, erythroid, lymphoid or megakaryocyte. Myeloid series हुन्छ, इरेथ्रोइड सेरिज हुन्छ, लिम्फोइड सेरिज हुन्छ, मेगाक्यारियोसाइट सेरिजहरू हुन्छ क्या। त्यो सेरिज तपाईँ यो चार्ट, यतातिर चार्ट छ र यो चार्टमा क्लियर नभयो भने अर्को भिडियोमा म हजुरलाई चार्ट नै हेराउने छु। अहिले त तत्कालको लागि धैर्य धारण गर्नुहोस् र नर्मली म भनि पनि दिन्छु तपाईँलाई, माइलोइड भनेको माइलोइड सिरिजबाट तपाईँको धेरै दुईवटा सिरिज हुन्छ कि माइलोइड सिरिज हुन्छ र इरेथ्रोइड सिरिज हुने गर्दछ। र इरेथ्रोइडमा आरबिसीहरू बन्छ, लिम्फोइडमा तपाईँको लिम्फोसाइटहरू बन्छ, मेगाक्यारियोसाइटमा प्लेटलेट्सहरू बन्छ, माइलोइडमा तपाईँको अरू कुराहरू बन्छ, जसरी न्युट्रोफिल्स बन्यो, जसरी प्लेटलेट्स न्युट्रोफिल्स बन्यो, न्युट्रोफिल पछि तपाईँको बेजोफिलहरू बन्यो, अग्रानुलोसाइटहरू, अग्रानुलोसाइट र ग्रानुलोसाइट पनि बन्छ यो माइलोइडमा। तर फरक के हो कि मात्र तपाईँको लिम्फोसाइट चाहिँ लिम्फोइड सेरिजमा बन्छ, त्यति मात्र फरक हो। These cells are formed from hemopoietic stem cell are capable for rapid proliferation and differentiation. Their proliferative potential is limited to compare to hemopoietic stem cell. Early progenitor colonies may contain cells of greater than one lineage, granulocytic, erythroid plus megakaryocytic, but late progenitor cells become more restricted in the differentiation, will reduce the proliferation and from the one lineage of erythroid or granulocytic. Here the colonies producing with 42 a few hundreds are defined as colony forming unit CFU. These are the process receptors of various cytokines, example granulocytic cytokine भनेको तपाईँको बुझिसक्नु होला, प्रोटिनको केही इन्फर्मेसन हुन्छ नि, साइटोकाइन भनेको प्रोटिन्सको केही इन्फर्मेसन के सिग्नल दिने के, protein containing with some signal information, signaling दिने। Example granulocyte progenitor having receptor for CGCS, granulocyte यस्तो वर्डहरूलाई क्लियर गर्नुपर्छ है। ग्रानुलोसाइट बुझ्नु होला। र यहाँ चाहिँ के छ? क्लोनी स्टिमुलेटिङ फ्याक्टर, सिएसएफ भनेको क्लोनी स्टिमुलेटिङ फ्याक्टर र ग्रानुलोसाइट, जिएम भनेको granulocyte monocyte colony stimulating factor र and proerythroblast and receptor of erythropoietin हरू हुन्छ त्यहाँ प्रोजेनाइटर सेलमा। र लेट प्रोजेनाइटर सेलमा differentiate into morphology, early localized maturing cells like proerythroblast, early normoblast, erythroblast. As this cell mature proliferative। यति कुराहरू बुझ्नुपर्ने हुन्छ कि सिएफयु हुन्छ, अर्थात् क्लोनी फर्मिङ युनिटहरू हुन्छ र यसको टेबल हेरेपछि हजुरहरूलाई बढी क्लियर हुने गर्दछ। र यहाँनिर टेबलमा हामी जान्छौँ। जसरी अब सबै कुराहरू बन्नु पर्यो। हेमोपोइटिक स्टेम सेलबाट हेर्न सक्नुहुन्छ कसरी सब कुराहरू बनेछ। अर्ली प्रोजेनाइटर सेल्स, त्यसपछि committed stem cell, late 1 to 10 lineage progenitor सेल्सहरूको morphology हुन्छ। टी सेल्सहरू बन्छ, बी सेल्स बन्छ, नेचुरल किलर सेल बन्छ, मोनोसाइट एन्ड फाइनली यो भेसल्सतिर गयो भने, उतातिर टिस्युमा गयो भने के भन्छ? माइक्रोफेज बन्छ, न्युट्रोफिल्स, आरबिसी, प्लेटलेट्स, बेजोफिल्स, इओसिनोफिल्सहरू बन्छ। र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, colony consist 40 to a few hundred cells। Colony भनेको के? 40 to a few hundred cells हुन्छ। सिएफयु भनेको कोलोनी फर्मिङ युनिटको CFU, colony forming unit, GMM or CFU MIX, these are the earliest unit to give rise granulocyte, erythroid, monocytic and megakaryocytic cells. CFU GM, a unit of a progenitor cells of granulocytic monocytic series. Biological activity GM-CSF, measured by the ability to stimulate hemopoietic progenitor cells colonies। यो अरू साथीहरू त्यति इम्पोर्टेन्ट छैन। तपाईँले यति मात्र बुझ्नुपर्छ कि क्लोनी फर्मिङ युनिटबाट स्टार्ट हुन्छ हाम्रो बन्ने प्रक्रिया। हेमोपोइटिक स्टेम सेल्सबाट क्लोनी फर्मिङ युनिटले हेमोपोइटिक स्टेम सेलले क्लोनी फर्मिङ युनिट बनाइदिन्छ क्या। अब तपाईँले जिएमसिएसएफ छ भने त्यसलाई स्टिमुलेटिङ गर्ने फ्याक्टरहरू हुन्छ। यो त्यति इम्पोर्टेन्ट छैन। क्लस्टर भनेको consist 3 to 40 cells, colony भनेको 40 to few hundred cells। यो कुरा र यहाँनिर यो कुरा याद गर्ने राम्रो। 40 र क्लस्टर भनेको 30 to 40। अब रेगुलेसन अफ हेमाटोपोइसिस। अब रेगुलेसन, जसरी अब हेमाटोपोइसिस रेगुलेट गर्ने कुन कुन मेकानिजमहरू छ सबैभन्दा पहिला humoral regulation. Erythropoietin secreted by kidney stimulate erythropoiesis। अब kidney, renal system is the vital organ for hematopoiesis. That is one of the important things to learn, that erythropoietin hormone is secreted by renal system, that अर्थात् किडनीले इरेथ्रोपोइटिन सेक्रेट गर्छ and that stimulate erythropoiesis of erythropoiesis भनेको बोन म्यारोको स्टेम सेल्सलाई के गर्छ? त्यसले स्टिमुलेट गर्छ। के बनाउनलाई? ब्लड बनाउनलाई। Thrombopoietin secreted by liver stimulate thrombopoiesis। अब साथीहरू, किडनीले इरेथ्रोपोइसिस गर्यो क्या, तर लिभरले के थ्रोम्बोपोइसिस बनाउँछ के? थ्रोम्बोपोइटिन। थ्रोम्बोस भनेको प्लेटलेट्स बुझ्नु होला, प्लेटलेट्स। थ्रोम्बोपोइसिस प्लेटलेट्स बनाउनलाई लिभरको हुन्छ, लिभरको हात हुन्छ र ब्लड बनाउनलाई त्यसको बाहेक सबैको के को हात हुन्छ? किडनीको हात हुन्छ। That is one of the दुइटा, यो बहुत इम्पोर्टेन्ट कुरो छ। त्यसपछि role of inhibitory mechanism, feedback mechanism, control over production of cells, role of apoptosis। अब हेर्नुहोस्, फिडब्याक मेकानिजम हुन्छ। अब हाम्रो बडीमा कुनै पनि कुरा मात्रामा नै हुनुपर्छ। जसरी हाम्रो टेम्परेचर छ 98.6 degree Celsius, 98.6 degree Fahrenheit हुनु पऱ्यो। ब्लड प्रेसर पनि हाम्रो डायस्टोलिक कति हुनु पऱ्यो? सिस्टोलिक 120/180 हुनु पऱ्यो, होइन, ब्लड प्रेसर। त्यसपछि हाम्रो टेम्परेचर पनि त्यति हुनु पऱ्यो। ब्लडको त्यो के भन्छ, 72, के भन्छ, 60 to 70 रेन्जमा हुनु पऱ्यो। त्यो ब्लडको के भन्छ, हार्टबिट पनि हुनु पऱ्यो। सब कुरा नर्मली रेन्जमा हुनुपर्छ क्या। त्यो रेन्ज मेन्टेन गर्नलाई हाम्रो बडीभित्र मेकानिजम हुन्छ, that is positive feedback mechanism and negative feedback mechanism। दुईवटा मेकानिजम हुन्छ साथीहरू। र हाम्रो ब्लडको पनि कति मात्रा छ, जसरी नर्मली हाम्रो ब्लडभित्र ब्लड चाहिँ बडीभित्र ब्लड चाहिँ 5 लिटर हुन्छ र वुमेनमा चाहिँ 4.5 लिटर हुन्छ। वुमेनमा कम हुन्छ due to one of the major reasons, that is testosterone. Testosterone is present in male, which stimulate strongly, which also stimulate strongly of erythropoiesis, for erythropoiesis, but testosterone hormone is absent in female. That's why that can't stimulate so strongly to erythropoiesis, for erythropoiesis, but testosterone hormone stimulate strongly to erythropoiesis. र अर्को रिजन साथी मेन्सुरेसन पनि राख्न सक्नुहुन्छ। र त्यसपछि रोल अफ एपोप्टोसिस, अब सेल डेथ पनि, एपोप्टोसिस भनेको फिजियोलोजिकल डेथ त्यो पनि हुनु पर्यो। नर्मली 120 डेजमा हाम्रो आरबिसीहरू मर्ने गर्दछ स्प्लिनमा गएर, त्यो बुझ्नुपर्ने छ। Stromal cell product, cytokines are the mainly produced by stromal cells of hematopoietic niche and have pivotal role in controlling of hematopoiesis. अब कतिको मात्रामा बन्नु पर्यो, बनाउने काम यहाँ गर्यो, मार्ने काम यहाँ गर्यो, र मात्रा कति बन्नु पर्यो। ह्युमरल रेगुलेसन काम भनेको लिभरले गर्यो र किडनीले गर्यो हैन। इन्हिबिटरी मेकानिजम दुईटा कुराले गर्यो, एउटा फिडब्याक मेकानिजमले र एउटा एपोप्टोसिस। र कति बन्नु पर्यो त्यो काम गर्यो स्ट्रोमल सेल्स प्रोडक्सनले, यो बुझ्नुपर्छ। र त्यसपछि हेमापोइटिक ग्रोथ फ्याक्टर साइटोकाइन्समा तपाईँलाई यसमा खासै बुझ्नु पर्दैन, त्यही क्लोनिङ फ्याक्टरहरूको बारेमा छ, क्लोनिङ फर्मिङ युनिटहरूको बारेमा छ। त्यसपछि तपाईँहरूलाई cytokines act on progenitors through a specific surface receptor. Cytokine exert action on the specific lineage. Some of the growth factor are granulocyte colony factor, granulocyte macrophage colony stimulating factor. यहाँ पेजहरू दिएछ, यो सबै थ्रोम्बोपोइटिन, इरेथ्रोपोइटिन सब डिफ्रेन्ट पेजेसहरूमा छ, त्यो त्यहाँनिर बुझ्छौँ। लिम्फोसाइट्स एन्ड मोनोसाइट्स भनेको तपाईँको lymphokines and monokines, these are the synthesized by the lymphocyte and monocytes. Lymphokines and monokines, these are synthesized by the lymphocytes and monokines. These are effect on the immune response and hematopoiesis. They are interleukin 1, interleukin 2, interleukin 4, interleukin 6, interleukin 7, interleukin 7 to 15, interferon, tumor necrosis factor, lymphotoxin, migration inhibitory factor, interleukin 3 contributes to the leukocyte production and survival. साथीहरू यो डिफ्रेन्ट टाइप्स अफ लिम्फोकाइन्स र मोनोकाइन्स छ, जुन लिम्फोसाइट र मोनोसाइटले बनाउने काम गर्दछ र यसको काम इम्युन रिस्पोन्स र हेमाटोपोइसिस अर्थात् ब्लडको फर्मेसनमा पनि हुन्छ। त्यसपछि हामी हेर्छौँ इन्टरल्युकिन 1। साथीहरू आजसम्म यतिमा राखौँ, इन्टरल्युकिन 1 को हामी अर्को लेक्चरमा गर्छौँ किनभने लेक्चर धेरै ठुलो भइसक्यो। र यतिसम्म बुझ्नुहोस् कि ब्लड फर्मेसन बुझ्नुपर्छ, because that is very important with the aspect of hematology, and every student which are interlinked with any medical subject, they have to know this blood lecture and this series of lectures, and this book is totally based on the knowledge is totally based on this hematology book. And today we stop up to this lymphokines and monokines. र साथीहरू यतिसम्म बुझिसकेपछि हामी इन्टरल्युकिन 1 र अरू कुराहरू अर्को लेक्चरमा स्टार्ट गर्छु। तबसम्मलाई bye bye, take care, have a fun. Fun चाहिँ के भनौँ, यति कुराहरू बुझिसक्नु होला। योमा इम्पोर्टेन्ट कुरो बुझ्नुपर्ने कुरो के छ, म हजुरहरूलाई यो अगाडि नै भनिदिएको छु कि भास्कुलर सिस्टममा ब्लड, मेनली ब्लड भनेको हेमाटो, र यति बुझ्नुपर्ने कुरो छ। त्यसपछि योमा यति यहाँनिरको इम्पोर्टेन्ट कुरो छ। त्यसपछि यतातिर तपाईँलाई यहाँनिर इम्पोर्टेन्ट कुरा छ, सेल हाइआर्की बुझ्नु पर्यो, ब्लड हेमाटोपोइसिस किन हुनु पर्यो त्यो बुझ्नु पर्यो। र त्यसपछि हामी इन्टरल्युकिन 1 देखि अर्को भिडियोमा स्टार्ट गर्छौँ। तपाईँसँग लागि bye bye, take care, bye bye and have a tune to All in One channel. Bye bye.